यति बेला भने बिजयपुर बुद्धिकर्ण राई दरबार परिसरमा आइपुगेका छौँ हामी।
अहिले साकेला नाच्ने भनेको चाहिँ कहाँ हो? इटरी के कहाँ
हेलो चेक हेलो। सम्पूर्ण सहभागी मित्रहरूको म ध्यान आकर्षण गर्न चाहन्छु।
ए यहाँदेखि अलिक माथि नै हो त भग्ना।
हामी यति बेला यो किराँतकालीन ऐतिहासिक दरबार परिसर धरान 14 को यो विजयपुरमा उपस्थित भएका छौँ र यो चार किराँत, किराँत राई यायोखा, किराँत याक्थुम चुङलुङ, किराँत याक्खा छुम्बा, त्यसै गरी किराँत सुनुवार सेवा समाजको संरक्षणमा रहेको यो विजयपुर दरबार क्षेत्रमा रहेको विभिन्न चार किराँत जन्य सांस्कृतिक सामग्री गत साउनको 10 गते, आजभन्दा ठिक 20 दिन अगाडि साउन 10 गते राति एकाएक किराँत राईहरूको आस्थाको केन्द्र सम्पूर्ण किराँत राईहरूले अत्यन्तै श्रद्धा गर्ने सांस्कृतिक सामग्री वाबु चिन्डोलाई उखेलेर अत्यन्तै तपाईँको यसलाई चाहिँ लापरवाही ढङ्गले अत्यन्तै अपमानित ढङ्गले यस क्षेत्रबाट उखेलेर फालिएको छ। त्यसो भएको हुनाले हामीले स्थानीय तहमा विभिन्न प्रकारका निवेदनहरू गरिसकेका छौँ र आज विशेष गरेर किराँत राई यायोखा केन्द्रीय कार्य समितिको आयोजना तथा किराँत राई यायोखा सुनसरीको व्यवस्थापनमा यस दरबार क्षेत्रको वाबुको विषयमा अन्तर्क्रिया गरिकन हामी यति बेला यहाँ अनुगमनको लागि हामी यस क्षेत्रमा उपस्थित भएका छौँ र अब हामी सम्पूर्ण सहभागी मित्रहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु। अब यस क्षेत्रबाट हामी किराँत राई यायोखा केन्द्रीय समितिका अध्यक्ष, त्यसै गरी किराँत राई यायोखा सुनसरीका अध्यक्ष, केन्द्रका पूर्व अध्यक्षहरूको नेतृत्वमा हामी यो आर्मी सेन्ट्री पोइन्टतिर लाग्नेछौँ र यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी कुनै जाति, धर्म, समुदायप्रति लक्षित गरेर कुनै पनि प्रकारको हामी नारा जुलुसहरू यहाँ लाउने छैनौँ। त्यसो भएको हुनाले हामी हिजोदेखि नै अत्यन्तै संयम भएर हामी आइरहेका छौँ र यहाँहरू सम्पूर्णलाई अझ संयम ढङ्गले अघि बढ्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र 2074 साल तपाईँको माघको 9 गते एउटा सहमति भएको छ चार किराँत धरान नगरपालिकासँग। त्यसै गरी त्यो सहमति अनुसार हामीले यो जहाँ अहिले उभिरहेछौँ त्यसको दक्षिणपट्टि हामीले देख्न सकिन्छ एउटा गेट छ र त्यो गेटमा चार किराँतकै तपाईँको विभिन्न आफ्नो समुदायको तपाईँको चिन्हहरू, हाम्रो सांस्कृतिक चिन्हहरू समेत अङ्कित गरेर त्यहाँ हामीले गेटसम्म बनाएका छौँ। त्यसो भएको हुनाले यो हिजोदेखि हामी चार किराँतको संरक्षणमा रहेको कुरा म हार्दिक जानकारी गराउँदै म कुनै जाति, समुदाय र धर्मलाई लक्षित नगरिकन कुनै पनि प्रकारको नारा जुलुस नलाइकन हामी यो आर्मी पोस्टतिर जहाँ हाम्रो वाबु चिन्डो लडाइएको थियो त्यता हामी जाने कार्यक्रम रहेको छ र सम्पूर्ण अग्रजहरूलाई अगाडि गएर लामबद्ध ढङ्गले अघि बढ्दिन हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। हाम्रो सांस्कृतिक सामग्री त्यस क्षेत्रबाट अपमानित ढङ्गबाट त्यहाँ फालिएको छ। त्यस क्षेत्रमा हामी अनुगमन गरेर फर्केर हाम्रा अग्रज किराँत शासकहरूले शासन गरेको।
ल उतै जाउँ न, उतै।
प्रशासन कार्यालय जहाँ चाहिँ नेपाल सरकारको आधिकारिक यसको छानबिन गर्ने तथ्य सत्य प्रमाण लिएर अगाडि बढ्ने निकायमा हामीले उजुरी दिएको छौँ, जानकारी दिएको छौँ भनौँ न।
तर त्यो उजुरी सुनवाई भएन दाइ।
होइन, हुँदैछ अब, किनभने हामी त्यो चाहिँ धैर्य पनि गर्नु पर्यो, किनभने उहाँहरूको पनि धेरै प्रोटोकलहरू पार गरेर आउनुपर्ने हुन्छ होइन, धेरै चरणमा त्यहाँनिर एउटा निष्कर्षमा पुग्नुपर्छ।
हजुर,
भरे हचौको भरमा त्यहाँनिर एउटा प्रतिवेदन पक्कै पनि आउँदैन। त्यसले गर्दा हामी चाहिँ संयमित भएर पर्खिरहेछौँ। तर प्रहरी प्रशासनबाट पनि यो चाहिँ काम चाहिँ सार्वजनिक काम चाहिँ ढिलो नहोस् भन्ने हाम्रो चाहिँ अपिल छ, अनुरोध छ होइन।
तर अलिक ढिलो भयो।
ढिलो भएको जस्तो देखिन्छ, तर उहाँहरूले चाहिँ हामीले बारम्बार सोद्धाखेरि अब हामी अहिले यो अनुगमन सकेपछि फेरि हामी इलाका प्रहरी कार्यालय नै जान्छौँ केन्द्र अध्यक्षज्यूकै नेतृत्वमा।
हजुर हजुर,
त्यहाँ पनि हामी केन्द्रीय नेता आज खास भन्नुपर्दा किराँत केन्द्रीय कार्य समितिको प्रोग्राम हो।
हो हो।
भूगोल यहाँ भएको हुनाले हाम्रो चाहिँ उपस्थित छ
भनेपछि अब यहाँबाट प्रशासनलाई पनि अलिकति झकझगाउनका लागि।
इलाका प्रशासन प्रहरी झकझगाउनु अवस्था के छ, कस्तो के भइरहेछ भन्ने कुरा।
हजुर, उसलाई अब यो चाहिँ कस्तो पनि भयो भने यति दिनसम्म भइसक्यो होइन यो घटना घटेको। यो घटना घटेपछि यसको अलिकति चुस्त दुरुस्त छानबिन गर्नु पर्थ्यो भने त्यो चाहिँ हुन नसकेको अवस्था हो।
हो हो होइन, तर हामीलाई चाहिँ के आश्वस्त भने हामी गरिरहेछौँ भन्दा हामीले पनि हामी चाहिँ के छौँ भन्दाखेरि भाइचारा, अपनत्व, सहनशीलता, संयमता, किनभने हाम्रो जिल्लाको दक्षिण बेल्टमा निकै ठुलो घटना घटे होइन, अप्रिय घटना नघट्नुपर्ने होइन। नेपाल सरकारका चाहिँ सुनसरीभरिको प्रहरी प्रशासन संयन्त्रहरू त्यता खनिए होइन, त्यसलाई पनि हामी मध्यनजर गरेर हामीले चाहिँ पर्खिरहेछौँ। तर अब यो कतिसम्म पर्खिने, कहिलेसम्म पर्खिने भन्ने चाहिँ प्रश्न उठ्नु चाहिँ स्वाभाविक हो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो किराँत यायोखा सुनसरीका अध्यक्ष राजेन्द्र राई। केही जानकारीहरू गराउनुभयो र यो अति सुन्दर देखिन्छ। यहाँ यो जङ्गल अति सुन्दर देखिन्छ है। त्यसैले यहाँ केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष तिलक राई पनि अगाडि हिँडिराख्नु भएको छ अनि सुनसरीका प्रदेशका उपाध्यक्ष केन्द्रीय सदस्य पनि यहाँ हिँडिराख्नु भएको छ। यहाँनिर हामी देखिरहेका छौँ किराया केन्द्रीय कार्य समितिका उपाध्यक्ष तिलक राई। दाजु नमस्कार। हजुर सेवा
नमस्कार सेवा हजुर।
किन र के को लागि आज यता हाम्रो यात्रा जानकारी गराउनुहोस्।
ए हजुर हजुर, सबैलाई सेवा नमस्कार। आज चाहिँ हामी यो विजयपुरमा हाम्रो जीवन पद्धति संस्कृतिसँग जोडिएको हाम्रो राईहरूको एकदम महत्त्वपूर्ण वाबुक अस्ति यहाँ अज्ञात मान्छेहरूले ढालेर चाहिँ फ्याँकिदियो भन्ने सबैलाई सर्वविदितै छ।
हो
त्यही विषयमा अहिलेसम्म हामी यो चाहिँ 15-20 दिन भयो सुनसरीको जिल्ला कमिटी अध्यक्षज्यू पदाधिकारी सबै मिलेर उहाँहरूले स्थानीय सरकारलाई पनि ज्ञापन पत्र बुझाउनु भएको छ, प्रशासनलाई बुझाउनु भएको छ। र अहिलेसम्म हामी चाहिँ संयम अपनाएर यो चाहिँ सबैको हो, यो यसको र उसको भन्नुभन्दा नि सबैको हो, यो मौलिक संस्कार संस्कृतिहरू सबैको संरक्षण सम्बन्धन गर्नुपर्छ भनेर सबै किराँत सबैको भएको हुनाले हामी चाहिँ एकदम संयम संवेदनशील भएर अहिलेसम्म एकदमै धैर्यता अपनाइराखेका छौँ।
चार किराँतको मात्रै नभएर
अब आज चाहिँ हामी यसो अनुगमन गर्ने र कार्यवाहक मेयर साहबलाई पनि भेट्ने, यसको बारेमा के भइरहेछ, त्यसपछि प्रशासनहरूलाई पनि सोध्ने, फर्दर अगाडि के बढ्यो, कारबाहीहरू कहाँ गयो भनेर यसो हामी भोलि अथवा आज त शनिबार भयो, भोलि पर्सिसम्म हामी त्यो कुराहरू पनि बुझ्नेको लागि पनि र यो वस्तुगत स्थलगत निरीक्षण गर्न आज हामी किराँत याखाको केन्द्रीय अध्यक्ष आदरणीय जीवन आचार्य लगायत हामी सबै पदाधिकारी यसको अनुगमन भ्रमणको लागि आएको कुरा म सबैलाई जानकारी गराउँछु। धन्यवाद।
हुन्छ, हस् हस्। केन्द्रीय अध्यक्ष जीवन हाताजु यहाँ आइपुग्नु भएको छ।
अन्त सर यो उखेले फाल्यो है।
कौशिला यहाँ आउन तिमी, कौशिला खोइ तिमी यहाँ थियो, तिमी जिल्लाको हो नि, यहाँबाट थियो।
बाहिर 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 आइस न, बाहिर। यहाँ थियो यो 2000 आजभन्दा 3-4 वर्ष अगाडि राखेको हो होइन। अब एउटा ढोल त्यहाँ थियो, एउटा यो वा हाम्रो किराँत राखेको धरान 13ले चाहिँ 13ले यो चाहिँ राख्नु भएको र यहाँदेखि यो चाहिँ फ्यालेर उ तलपट्टि पुऱ्याएको रहेछ।
तेरो साथीहरू खोइ
इलाका प्रहरी कार्यालयलाई बिहानै आएर मुचुल्काहरू उठाए। पछि हामी 11 गते 12 गते होइन, 11 गते बिहान हामीले थाहा पायौँ र हामी आएनौँ। हामीले चाहिँ कानुनी प्रक्रिया मार्फत
यो झन्डाहरू यता पछाडि आउनु त सबै अध्यक्षज्यूको, अब यहाँबाट चाहिँ सरर सँगै जाउँ, आउनु त सबै झन्डाहरू
इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय जानकारी गराएपछि बिहानै आएर उहाँले मुचुल्का उठाइसकेपछि हामी 12 गते बिहान आएछौँ, आएर हेरेछौँ।
अध्यक्षज्यूको पछाडि झन्डा अनि अरू सबै जनता हामी यसरी है यता आउनु त,
त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो माथि थानमा थियो।
यहाँबाट अध्यक्षज्यू अगाडि लाग्नुहुन्छ हामी
यो 11 गते बिहान, 10 गते राति हो, 11 गते बिहान थाहा पायो होइन। त्यसपछि
जिल्ला अध्यक्ष सँगसँगै
हामी 12 गते चाहिँ आयौँ।
ल
ल अझै उहाँ किन धरानतिर माथिको चाहिँ उहाँले गर्नु।
माथि
माथि ल बिस्तारो अध्यक्षज्यू अगाडि बढ्नु त, सबै यो झन्डाहरू झन्डा।
अहिले यहाँ चाहिँ किराँत राई याखाको केन्द्रीय अध्यक्ष सहितको टोली चाहिँ यो बिजयपुर दरबार क्षेत्रमा यो जहाँ चाहिँ चिन्डो गाडिएको थियो, फ्याँकिएको थियो, त्यो ठाउँको अनुगमन गर्नको लागि आइरहेको छ।
दुईटा सिलाम थाकमा सहितको एउटा गेट छ, यो पनि उहाँहरूले 74 पछाडि बनाउनु भएको गेट हो, यहाँ हामीले हेर्न सकिन्छ।
18 बुधे हो, विरोध गर्ने साथीहरूले 10 बुधे निकाले।
भर्खरै मात्रै किराँत राई आयोगका केन्द्रीय कार्य समितिको अध्यक्ष, केन्द्रीय अध्यक्ष जीवन हाताजु आइराख्नु भएको छ।
कमिटीहरूको व्यवस्थापनमा यो अनुगमन भइरहेको छ र विशेष गरी वडागत हिसाबले धरान 13ले यस क्षेत्रलाई संरक्षण गर्दै विगत बहुदल आउनुभन्दा अगाडिदेखि यस क्षेत्रमा पूजा अर्चना गरी हाम्रो उभौली साकेला पूर्णेको दिन पूजा अर्चना गरी हामीले विधिवत रूपमा यस क्षेत्रबाट साकेला सुरुवात गर्ने गरेका थियौँ। त्यसो भएको हुनाले म धरान 13 का अध्यक्ष श्रीपाल राईज्यूलाई केही कुरा राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
सम्पूर्ण क्षेत्रमा मैले जान्दाखेरि चाहिँ म 2049 सालमा आउँदाखेरि चाहिँ तपाईँको पूजा हाम्रो डिबी थुलुङ हाम्रो मामा हुनुहुन्छ तल, म त्यहीँ पढ्थेँ र कोलोनीमा बस्दाखेरि चाहिँ पूजा गर्न जानुपर्छ भान्जा भन्नुहुन्थ्यो। अनि म 49 सालमा आएको, 50देखि 51 सालमा हामी चाहिँ पूजा चाहिँ गर्दैछौँ उहाँहरूले भन्नुहुन्थ्यो।
पूजा चाहिँ गर्दैछौँ, तिमी हिँड्न यसपालि भनेर धुपौरो माटोको धुपौरोमा आएर पूजा गर्नुहुन्थ्यो। र हामी त्यो यो डाँडै डाँडा बाटो थिएन, डाँडै डाँडा तलको डाँडै डाँडा आएर हामी पूजा गर्थ्यौँ। उहाँले पूजा गर्नुहुन्थ्यो, बखान्न हुन्थ्यो। त्यो बेलामा पूजा गर्दै जाँदाखेरि हामीले यसमा पूजा गर्दाखेरि हाम्रो मामाले पूजा गर्नुहुन्थ्यो र जान्थ्यौँ। हुँदै गर्दा हुँदै गर्दा किराँत राई याखाको स्थापना छँदै नै थियो। हाम्रो पहिला सुरुमा तल संयोजक भनौँ हाम्रो गङ्गा मेजर अमरहाटको मामा हुनुहुन्थ्यो। अनि त्यो बेलामा किराँत राई याखा गठन भइसकेको थियो रहेछ, मलाई त्यति याद नभएर। अनि सिडिओ प्रेम बान्तावा सचिव हुनुहुन्थ्यो। उहाँहरूले गर्दाखेरि काम गर्दै गर्दाखेरि त्योभन्दा पछाडि आयो खाले अध्यक्ष उहाँ हुनुभयो। त्यस पछाडि उहाँले जिम्मा दिएर हङकङ जानुभयो। अनि रसु राईले जिम्मा लिनुभयो। रसु राईले गरिसकेपछि तपाईँको त्यस पछाडि काजीमान राई अमरहाटमा माथि शिवधारामा हुनुहुन्छ, काजीमान राईले गर्नुभयो। काजीमान राई पछाडि गङ्गा माथि हाम्रो ज्ञानबहादुर राईले गर्नुभयो। ज्ञानबहादुर राईले गरिसकेपछि मौलमान दाईले गर्नुभयो। उहाँले त्यो ज्ञानबहादुर दाईको पालामा नि यो घेराबारा गरियो र पूजा गर्दै हाम्रो धामी पनि हुनुहुन्छ यसमा, धामीले नै पूजा गर्नुहुन्छ आजकल। पहिला चाहिँ धुप गर्नु लाउनुहुन्थ्यो, हङकङ जाँदाखेरि मामाले चाहिँ उता जानुभयो, त्यस पछाडि चाहिँ उहाँले जिम्मा लिएर गर्नुभयो। त्यस पछाडि यो सानो ठाउँ थियो। यो सानो ठाउँ हुँदाखेरि यहाँ लाउरेहरू भर्ती लाग्न आउने लाउरे भाइहरूले चाहिँ पुरै माटोको यहाँ वरिपरि थियो। यो माटोको वरिपरि हुँदा म 74 सालतिर लगभग 73-74 सालमा जस्तो लाग्छ किराँत राई खाएको अध्यक्ष मैले उहाँ अधिवेशन भइसकेपछि म अमरहाटबाट भएँ, हिन्दुवाङ राई चाहिँ नगरमा हुनुहुन्थ्यो, उहाँले गराउनु भयो। त्यस पछाडि लगातार कार्यक्रम गर्दै जाँदा गर्दै जाँदा हामी गर्थ्यौँ। गर्दै जाँदाखेरि यो घेराबारा त्यो बेलामा भइसकेको थियो, हाम्रो दाइहरूले गर्नुभएको थियो। पूजा गर्दै जाँदा पछि गएर यो सम्मक बनाउने काम हामीले आफैले गऱ्यौँ। मैले बेल्चा लिएर अहिले हानेको र बेल्चासम्म बनाएको फोटो पनि अहिले पनि छ। त्यस पछाडि काम गर्दै जाँदा 74देखि 75 सालतिर कतातिर हाम्रो नगर मेयर स्वर्गीय तारा सुब्बाज्यूको पालामा बजेट छुट्याएर छ। हाम्रो एकजना ठेकेदार हुनुहुन्थ्यो, को साथी हुनुहुन्थ्यो, उहाँले समुदाय लिम्बू समुदाय जस्तो लाग्छ। अनि तार घेराबारा गर्दै जाँदाखेरि उहाँले म यहाँ 4 दिन बसेर तार घेराबारा तल गर्नुभयो, तल एउटा गेट राख्नु लाएँ। त्यस पछाडि यहाँ एउटा इन र यता आउट गेट, दुईवटा इन र आउट गेट बनाउनु लाग्यो। बस्दाखेरि चार किराँतको एउटा माइनेट बनाइसकेपछि त्यो 18 बुँदे सहमति गरिसकेपछि 4वटा खम्बा छ अहिले पनि। एउटा खम्बा त्यहाँको फाल्नुभयो, कसले फाल्यो कुरो जानकारी भएन, एउटा त्यहाँ छ, एउटा त्यहाँ र एउटा त्यहाँ। 4वटा खम्बा चाहिँ म आफै बसेर उहाँहरूले जाम गर्नु लाउने मान्छे मै हो, काम गर्ने भाइहरूलाई काम जाम गर्नुभयो। त्यस पछाडि कार्यक्रम गर्दै जाँदा साकेला गर्दै जाँदाखेरि हामीले साकेला गऱ्यौँ, यहीँनिर मात्रै पूजा गरेर फर्केर उहाँ हाम्रो अघि पूर्व मेयर केन्द्रीय अध्यक्ष हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ यहाँ तिलक राईज्यूले, उहाँले भन्नुभयो कि पूजा गर्दा यहाँबाट पूजा गरेर ठ्याक्क अमराट जाने, अमराटमा बुढा सुब्बा चौरीमा एकपटक यतापट्टि नाच्ने र अमरहाटमा चाहिँ हाम्रो कार्यक्रम समापन गर्ने चलन थियो। पछि गएर नानीहरूले पछि नाच्ने अलिकति अवसर भएन भन्ने खालको गुनासो आइसकेपछि हामीले समितिमा धरान 13 समितिमा हामीले बैठक बसेर माथि नै नचाउँ अनि वडा वडालाई पनि हामी निमन्त्रणा गरेर त्यहाँ भव्यताका साथ कार्यक्रम गर्दाखेरि सहज हुन्छ होला भनेर हामीले कुरा राख्दाखेरि उहाँहरूले भन्नुभयो ठिकै छ भनेर चाहिँ हामी माइनेट पास गरेर कार्यक्रम धरान 13ले यो बिजयपुर क्षेत्रमा हामीले कार्यक्रम गर्न थाल्यौँ। कार्यक्रम गर्दा यहीँ नचाउने नचाएर जान्थ्यौँ। अनि त्यस बेलामा किराँत राई याखाले साकेला नचाउँदा लिम्बू समुदायले पनि आएर यहाँ च्याप्रुङ नाचेर जानुहुन्थ्यो। 2 राउन्ड 3 राउन्ड च्याप्रुङ नाच्नुहुन्थ्यो। केही केही बेलामा उहाँहरू अगाडि हुनुहुन्थ्यो, कुनै बेलामा हामी अगाडि हुन्थ्यौँ। उहाँहरू च्याप्रुङ नाचेर आउँदाखेरि हामी नाचेर हामी जान्छौँ, यहाँ तल आएर नाच्नुहोस् है तपाईँहरू पनि भन्नुहुन्थ्यो उहाँहरूले। तर कुन समुदायले क्षति गर्नुहुन्छ यो कुरो मलाई जानकारी भएन। लिम्बूहरू हाम्रो साथी एक लिम्बू टिमहरूले पनि नाचेर जानुहुन्थ्यो। त्यसरी गर्दै गर्दाखेरि यहाँनिर वाबुको कुरा आउँदा 18 बुँदे सहमतिलाई नै हामीले वाबु त्यहाँनिर जुन माथिल्लोपट्टिको खम्बामा हामीले वाबु राख्यौँ। यहाँ भित्रको वाबु चाहिँ कसरी राख्यो त भन्दाखेरि सिलाम सागमा यहाँ राख्नुभयो उहाँहरूले। सिलाम सागमा राखिसकेपछि उहाँहरूले यहाँ राख्नुभयो, तर त्यो स्तम्भ पहिल्यै थियो। अनि यो राखिसकेपछि उहाँले राखिसक्नुभयो। हामीले पनि सल्लाह गऱ्यौँ कि रोजनजीले एउटा वाबु दिनुभयो, सुनिता बाडामा हाम्रो के अहिले चाहिँ उपाध्यक्ष हुनुहुन्छ वडाको, उहाँले एउटा दिनुभयो, एउटा तल राखियो, एउटा यहीँ गाडौँ न त भन्ने खालको हामी सहमति गरियो। सहमति गरेपछि यो राख्यो, उहाँहरूले राख्नुभयो सिलाम सागमा, हामीले राख्यौँ वाबु। ठुलो वाबु कसरी राख्यो भन्दाखेरि गेट बनाउनु भयो, किराँत याथुङ तुम्लुले गेट बनाउनु भयो त्यहाँ तल। त्यस पछाडि हामी पनि ठिकै छ त उहाँहरूले राख्नुभयो भने हामी पनि चार किराँतको सहमति छ, उहाँहरूले माइनेट लेख्नु भएको छ, त्यसले गर्दाखेरि हामीले त्यहाँनिर वाबु राखौँ, उहाँहरूले तल्लो छेउमा राख्नुहुन्छ, के राख्नुहुन्छ, याक्थुङ चुम्लुङ किराँती त्यो भयो, याखा चुम्माको छ र सुनार समाजको पनि एउटा किल्ला थियो, खम्बा थियो, त्यो ढलेको छ भन्ने कुरा गरेर हामीले सबैसँग जिल्ला नगरसँग सहमति गरेर हामीले वाबु राखेको हो। त्यो वाबु त्यो हामीले सबैले सहमति र 18 बुँदेलाई नै हेरेर हामीले राखेको हो। त आज गएर उहाँहरूले भत्काइदिनु भयो र आज आएर अतिक्रमण गर्नुभयो भनेर उहाँले भन्नुभयो। तर यो क्षेत्रलाई ताप्लेजुङको एकजना लिम्बू साथी आएर उहाँलाई देखाउँदा अतिक्रमण हो कि होइन भन्दाखेरि त उहाँले देख्नुहुन्छ कि अतिक्रमण नै देख्नुहुन्छ, तर कसले गर्दाखेरि त्यो को समुदायले यसलाई यो क्षेत्रलाई बनाउनु भयो, कसरी त्यो समार गर्नुभएको छ र कसरी घेराबारा गर्नुभएको छ र कसरी यो ठाउँलाई चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ भनेर उहाँलाई थाहा हुँदैन नि। मलाई पनि गएर अहिले धनकुटामा बोलायो भने धनकुटाको कसरी कार्यक्रम गर्दैछ मलाई थाहा हुँदैन। त्यस्तै उहाँहरूले अतिक्रमण गर्नुभयो भन्नुभयो, त्यहाँको च्यान भत्काएको छ हाम्रो भनेर भन्नुभयो। यहाँनिर त्यो अहिले त्यो लिम्बू साथीहरूकै लिम्बू समुदायकै उहाँहरू सहयोगमा हुनुहुन्छ, उहाँहरूको त्यहाँनिर सिमेन्टी ढलाइ गरेको उहाँहरूले कुरै गर्नुहुन्न। उहाँले सिमेन्टीको प्लास्टर गर्नुभएछ गेटै छेउमा उहाँहरूको हो। तर हामीले त्यो जानकारी यो थाहा छ, तर तलतिरको कसरी त्यो च्यान भत्काउँछ भन्ने कुरा, च्यान कसरी रोक्यो भन्दाखेरि अघि भन्नुभयो हाम्रो जिल्ला अध्यक्ष राजेन्द्रजीले भन्नुभयो त्यो बनाउनु हुँदैन, यो जङ्गललाई मास्न हुँदैन र हामी च्यान पनि राख्न नपाइने, नराख्ने र यो जङ्गलमा रुख काट्नु पनि नपाइने, घाँस दाउरा पनि प्रायः काट्नु पाइँदैन भनेर चाहिँ उहाँहरूले एउटा माइनेट अमरहाटले अमर सेवा समाजले गर्नुभएको छ। त्यो च्यान उहाँहरूले लिम्बूहरूकै रहेछ भनेर ठोक्का दिनुभयो, कुन लिम्बूको त्यो चाहिँ पत्ता भएन, उहाँहरूकै बाबु आज को पर्छ भन्नु मलाई थाहा हुन्छ, त्यो मलाई थाहा भएन। तर त्यो च्यान चाहिँ बन्द गरिएको हो। यहीँको अमर सेवा समाजले हामीले अब च्यान पनि नराखौँ अनि दाउरा काट्नु हुँदैन, हरियो काट्नु हुँदैन भनेर उहाँले गर्नुभएको हो। तर यहाँ हामीले गर्दै गर्दा यो क्षेत्रलाई साकेला नाच्ने ठाउँ बनाउँदै गर्दा यो ठुलो बनाउँदा उहाँहरू कहिले पनि आउनु भएन। यो उहाँहरूले आज पूजा गरेर जानुभएको थियो, यहाँ हामी साकेला गर्ने दिन उहाँ पूजा गर्नु जानुहुन्थ्यो, हामीले उहाँलाई स्वागत गर्थ्यौँ, स्वागत छ भनेर भन्थ्यौँ, हामीले तल नाच्नु बोलाउँथ्यो, स्वागत छ भनेर उहाँले आउनुहोस् है भन्नुहुन्थ्यो। तर आज गएर अतिक्रमण किराँत राई याखाले गरेको छ भन्दै गर्दा अतिक्रमण चाहिँ उहाँहरूले गर्नुभएको भन्छु म। किन भनेदेखि अतिक्रमण होइन भनेदेखि हामीले बैठक बसेर छलफल गर्नेमा हामी जाँदै थियौँ, तर 2-3 दिन ढिलो भयो होला। तर उहाँहरूले हामी पहिलो बैठक बसिसकेका थियौँ, दोस्रो बैठक र तेस्रो बैठकमा हामी क्लियर हुनेछौँ भनेर चाहिँ उहाँहरूसँग सङ्घर्ष समिति भन्नु थियो, उहाँहरूसँग हामी बसेका थियौँ। हामी बस्दै गर्दा म छु, त्यस पछाडि अनि हाम्रो 14 को अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, हामी सबै बसेर उहाँसँग बसेको। तर 2 दिन 3 दिनदेखि 5 दिनभित्रमा हामी फेरि दोस्रो बैठक बस्ने भनेका थियौँ। तर उहाँहरूले बैठक बस्दा हाम्रो 2-3 दिन ढिलो भयो होला, तर उहाँहरूले आएर चाहिँ उहाँहरूले नि भत्काइदिनु भयो, लडाइदिनु भयो, उहाँले के गर्नुभएको भनेर चाहिँ अतिक्रमण चाहिँ उहाँले गर्नुभएको भन्दै म यति मैले जानेको कुरा जानकारी गराउँदै म बिदा चाहन्छु। धन्यवाद।
पूर्व अध्यक्ष लगायत टोलीले यहाँ पूजा गर्नुहुनेछ। पूर्व याएखाको पूर्व अध्यक्ष लगायतको टोली यहाँ रहेको छ र यो संयुक्त रूपमा यो झन्डालाई यहाँ गाडिएको छ। फेरि पनि हामी यो एकदमै संयमतापूर्ण हामीले हाम्रो हरेक कार्यक्रमहरू गरिरहेको छौँ। यसलाई अन्यथा नठान्नुहोला। यो चाहिँ सम्पूर्ण चाहिँ चार किराँतको लागि र यसलाई चाहिँ साझा र संस्थाको रूपमा यसलाई विकास गर्नुपर्दछ र आधुनिक धरानको एउटा केन्द्रबिन्दुको रूपमा यसलाई विकास गर्नुपर्दछ। किराँत राई याएखा केन्द्रीय अध्यक्ष, महासचिव भीम राई, जिल्ला अध्यक्ष।